सतह तातो भएकोले होसियार हुनुहोस्। अनि फादाकी मिकुरौनिका भनेको भुइँ चिप्लो भएकोले छोसिमासे होसियार हुनुहोस्। भुइँ चिप्लो भएकोले होसियार हुनुहोस्। कुन भयो सही उत्तर? हो, किन यस्तो हट छ नि त, हट हट। अब यसमा जानुहोस्। 다음 그림을 보고 알맞은 것을 고르십시오 भनेको छ। अब छाकाम्गी, छाकाम्गी भनेको के हो? अब यो एकदम अलिकति तगडा खाले हुन्छ कि है। छाकाम्गी भनेको के रहेछ त भन्दाखेरि हो चट्टान फोर्ने मेसिन। फावे हो, फाउरो तुरयो भनेको छ है। फावा हो कि खास चाहिँ फावा हो, फावा हो। चट्टानलाई फावा हो है। फावाहरू तुरयो भनेको के हो त? चट्टानलाई प्वाल पार्छ, चट्टानलाई प्वाल पार्छ हो। अब यो खनबेय, खनबेय भनेको के हो नि? खनबेय भनेको जस्तो अब उयो क्रेसर मेसिनमा हुन्छ नि, क्रेसर मेसिनमा यहाँ ढुङ्गा राख्छ, यहाँ फिता हुन्छ यस्तो, सर यहाँ राखिदिएपछि यसरी सर जान्छ, यहाँ गएर ढुङ्गा झर्छ नि, खनबेय हो। कन्भेयरबाट इङ्ग्लिसबाटै लिएर आएको कन्भेयर हो। कन्भेयर अथवा यो चाहिँ प्राय गरेर यो कोइला खानीहरूमा पनि जमिन मुनि यहाँ लोड गर्यो अनि यसले सर फालिदिन्छ, यहाँलाई यसरी झारिदिन्छ, त्यो कन्भेयर, कन्भेयर हुन्छ। हो, एयरपोर्टहरूमा पनि हुन्छ। यस्तो फिता हो कि फिता हो है। फाउरल तुरायो। अब कन्भेयरले चट्टानलाई पल पार्छ। छाकाम्गी फङसकुल उन्माने हो भनेको छ है। फङसक भने के हो? खनिज, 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 खनिज पदार्थलाई सार्छ। अनि खनबेय फङसकुल उन्माने हो अथवा खनबेयले यो खनिज पदार्थलाई सार्छ, यो काम चाहिँ गर्छ कन्भेयरले, बुझ्नुभयो? यदि यहाँ चाहिँ चित्र चाहिँ खनबेयको भएको भए, यस्तो फितावाला भएको भए हो, फितावाला भएको भए खनबेय हुन्थ्यो। खनबेयले अब जुन चाहिँ खनिज पदार्थलाई सार्छ भन्ने हुन्थ्यो, यो मिल्थ्यो, बुझ्नुभयो? तर यो के हो त भन्दाखेरि यो त होइन होला, कुन हो यो? यही भयो नि त। काम कि फावरुल तुरायो अथवा चट्टानलाई के गर्छ त? पल पार्छ। पाँचमा जानुहोस्। मिचुल अलिकति गाह्रो भयो होला है तपाईँहरूलाई, यहाँनिर खास एउटै राखिदिएको थिएँ मैले, राख्नु त। यो सही उत्तर कुन हुन्छ? यस्तो यो बुझ्नु है, मैले सिकाइदिन्छु तपाईँलाई, अरू हेर्नै पर्दैन यसमा, अनलाइन गरेको मात्रै हेर्नुहुन्छ, किन बिगारेको छ नि त। बिएसटी प्लस खाताको मैले डाइरेक्ट गराइदिएँ है, र यसरी गराए पनि हुन्छ, सजिलो गर्छ। दागा हो यो। यसको अर्थ थाहा छ तिमीहरूलाई? आत्तागा, यत्तागा हो, अत्तागा थाहा छ यसको अर्थ? होइन, बिएसटी प्लस दागा भनेको चाहिँ हजुरले भने जस्तै हो, दादै हुन्छ। यसको अर्थ के हुन्छ भन्दा डट डट ए पछि पनि हुन्छ, ए अनि पनि हुन्छ, गरे अनि हजुर हुन्छ, ए अनि यो पनि हुन्छ, दुईटा अर्थ हुन्छ। त दागाको पास्ट टेन्स हो यो। यसको सूत्र के हुन्छ भन्दाखेरि यहाँ हेर्नु है, भिएसटीलाई यसलाई सिम्पल पास्ट बनाउने सूत्र यो है। यसलाई सिम्पल पास्ट बनाउने त्यसपछि अयो ससुन्दालाई हटाएर अलिक पछाडि पार्टमा छ दागा राखिदिने, यस्तो हुन्छ यसको सूत्र। अझै बुझ्न गाह्रो भयो भने म यहाँ देखाइदिन्छु है, हेर्नु है त। सूत्र के रहेछ भन्दाखेरि म व्हाइटमा देखाइदिन्छु। यो हुन्छ है, सजिलो भाषा। कि चाहिँ यसको ठ्याक्क उल्टो हुन्छ, कपडा लगाएँ अनि खोलेँ, यस्तो गरिदिन्छ, ठ्याक्क उल्टो भइदिन्छ, कि चाहिँ नयाँ परिस्थिति सिर्जना गर्छ। यसमा बुझ्नु है, कपडा लगाएँ गर्मी भएर खोलेँ, लगाएँ अनि खोलेँ, यसो पनि हुन्छ। उल्टो परिस्थितिमा पनि यसको प्रयोग गर्छ है। ए अनि भयो। अब यसमा के हुन्छ भन्दा लोकल एकदम सजिलो सूत्र भिएसटी प्लस यसलाई बनाउँदाखेरि के गर्नु भन्दाखेरि भिएसटीलाई के भन्छ सिम्पल पास्ट बनाउने, सिम्पल पास्ट बनाउने सजिलो सूत्र है। सिम्पल पास्ट बनाउने, अन्तिममा आएको सिम्पल पास्टमा अय अथवा सुन्दा आउँछ नि त। अन्तिममा आएको अय अथवा सुन्दालाई हटाएर के राख्ने? दागा, दागा, दागा। सजिलो सूत्र हेर्ने, भिएसटीलाई सिम्पल पास्ट बनाउने, अन्तिममा आएको अय अथवा सुन्दालाई हटाएर दागा राख्ने। यो एकदम सजिलो हुन्छ यसरी हेर्ने है। फोकी गरौँ न, इलादा गरौँ न, इलादा, इलादाको सिम्पल पास्ट के हुन्छ? इल हेसय अथवा इल हेसुन्दा हुन्छ। भयो, यो भयो नि। अन्तिममा मैले के भनेको छु भन्दाखेरि हजुरहरूलाई के भनेको छु, यो अयो अथवा सुन्दा हटाउनु भनेको छु नि त, होइन? हो नि। बाँकी के रह्यो? इलेत अथवा यतापट्टि पनि इलेतै रह्यो, होइन? एउटै त हो नि है। यो हटाएपछि के भयो त भन्दाखेरि यहाँ त हो इल हेत्तागा तागा, यहाँ पनि त्यही भयो, इल हेत्तागा। यसरी नै हुन्छ। भिएसटीलाई सिम्पल पास्ट बनाउने, अन्तिममा आएको अय अथवा सुन्दा हटाएर दागा राखिदिने। एकदम लोकल सूत्र हो यो, सजिलो हुन्छ तपाईँहरूलाई बुझ्दाखेरि। अब यहाँ हेरौँ न, अब यहाँ प्रयोग गरौँ है त। अब ल, अब यहाँ यहीँ हेरेर गरौँ न। हेर्नु त, कोयाङ्गे खातागा भनेको छ नि त, होइन? हेर्नु है, खादाको के हुन्छ त? खासय हुन्छ। यो हटाएपछि के भयो? खात्तागा। दागा भन्दा खात्तागा हुन्छ। सर तले गर्दा पछि खात्तागा हुन्छ। मिल्यो त यो? मिलेन है। 2 नम्बरमा ओल्ला, ओल्ला खादाबाट भएछ है, ओल्ला खादा, ओल्ला खादाको के हुन्छ? ओल्ला खासय हुन्छ है, ओल्ला खासय हो। अयो हट्यो, खात्तागा। मिल्यो? मिल्यो नि, खात्तागा मिल्यो नि, मिल्यो है। अनि 3 नम्बरमा अब थाङ्गिदाबाट भएको नि त, यो हो नि त खास त, यहाँ हो नि त अन्डरलाइन त है। अब थाङ्गिदा भयो है, थाङ्गिदाको थाङ्ग्यस अयो हुन्छ है। यो अयो हट्यो, के भयो? दागा राखिदिने। यो मिल्यो त? मिलेन नि। थाङ्ग्य हुन्छ, ज्ञ हुनुपर्छ यहाँ, थाङ्ग्य तागा हुन्छ, मिलेन। 4 नम्बर हेर्नु त, हात्तागा भनेको छ, हात्तागामा हेसय भयो नि त, हेसमा हेसय भयो है, हेस अयो, यो अयो हट्यो, हेत्तागा होइन त। भनेपछि यो पनि मिलेन, यो पनि मिलेन। सही उत्तर कुन भयो त? 2 नम्बर भयो। र इक्जाममा चाहिँ अन्डरलाइन गरेर दिन्छ है, ढुक्क हुनु। यहाँ त तपाईँ प्र्याक्टिस गर्नुहोस् भनेर भनेको मात्रै। सही उत्तर 2 नम्बर भयो है।
अब यसमा जानुस्। ल, अब यसमा 다음 중 밑줄 친 부분에 맞는 것을 고르십시오 भनेको छ है। ल हेर्नु, अब यसमा कुनमा लगाइदिएको थिएँ मैले, अब यो पत्ता लगाउनु पर्यो है। रादो र इरादो छ यसमा, नाउन प्लस रादो र इरादो है। नाउन प्लस रादो इरादो हुन्छ के पनि। ल हेर्नु, रादो इरादो, यो भब एन्डिङमा, यो कन्स एन्डिङमा। ल, एक नम्बर मिल्छ त? छाप्ची रादो भनेको छ, मिल्यो? मिल्यो नि। यहाँ हो, यहाँ हो, यहाँ हो, अनि एक नम्बर मिल्यो? मिल्न मिल्यो है। छाप्ची रादो मिल्यो नि त। त्यो छाप्चीमा यो इ छ, रादो भयो है। आफू मेन याकमा के हुने भयो? याकमा याक इरादो हुने भयो, इरादो हुने भयो, मिलेन। 3 नम्बरमा फाइल उल रादो भनेको छ, उल रादो हुन्छ र? हुँदैन। फाइल इरादो हुन्छ, फाइल इरादो हुन्छ, यो पनि मिलेन। 4 नम्बर सिनमुन, सिनमुनमा के हुने भयो? सिनमा पनि इ हुने भयो, सिनमुन इरादो हुने भयो, यो पनि मिलेन। यो रादो भवेलमा कन्सोनेन्टमा इरादो हुन्छ है, त्यही भएर नाउनसँग आउँदा यो भयो सही। ल, अब 7 नम्बर तपाईँले मिलाउनु सक्नु। हेर्नुहोस् एकचोटि, तपाईँले हेर्नु पऱ्यो नि त। अब यो त त्यो त दुईटा त नजानेको भयो, अब यो त तपाईँले मिलाउने हो नि त। कुन भयो सही उत्तर? अब छिपे थुइप भनेको चाहिँ नोट हाल्ने 1000 वनको सायङ भनेको छ। छान्दोन भनेको बुझ्नुहुन्छ? चान्तुन पैसा के खुद्रा पैसा, खुद्रा पैसा। अब यो थोङजन भनेको सिक्का पैसा, सिक्का पैसा है। मिलाउनुहोस्, मिल्नु मान्नु गत भनेको छ नि त, मिल्ने कुरा। थोङजनुन सायङ हाल्छु अप्सुन्दा सिक्का पैसा प्रयोग गर्न सकिँदैन भनेको छ, मिल्छ र? मिल्दैन है। 2 नम्बर छिपेनुन अरुण चोके नौमिन थेम्निदा भनेको छ। नोट दायाँतिर राखेमा हुन्छ, हुन्छ? हुन्छ नि दायाँतिर, दायाँतिर त थौजन हो, यो बायाँतिर हो, मिलेन। अनि खाउन्दे बथनुल नुर्मेन छान्दोनी नामनिदा भनेको छ। बिचको बटन थिचेमा खुद्रा पैसा आउँछ हो, यहाँ छ नि छान्दोन भनेर देखाएको छ। छिपेनुन मानन चरीमान साइङ आल सिसुन्दा भनेको छ। नोट चाहिँ 10,000को हो, 10,000 खाले मात्रै प्रयोग गर्न सकिन्छ हो र? होइन नि, 1000 वाला मात्रै हो। यस्तो पत्ता लगाउनुपर्छ कि हामीले कम्पेयर गर्ने कि आफैले खोज्नुपर्छ। 8 अब तपाईँले खोज्ने हो। 다음은 단어와 반대말 무엇입니까 भनेको हो। कुल्ता भने के हो? गोलाइ मोटो है, गोलाई मोटो हुनु। गोलाइ भने यस्तो गोलो कि यस्तो गोलो, गोलो धेरै भएको अनि अलि सानो भएको, गोलाइ मोटो हुनु है, गोलाइ गोलाइ गोलाइ। अब थुकप्ता भने के हो? बाक्लो हुनु, बाक्लो हुनु है। फान्देमा भने याल्ला भनेको पातलो हुनु। यसको यो चौडाइ हो कि चौडाइ नै भने के भन्छ यसलाई? मोटाइ, मोटाइ, मोटाइ हो, मोटाइ भन्नु न, मोटाइ भन्नु, मोटाइ भन्नुहोस्, मोटाइ, चौडाइ नभन्नु, मोटाइ भन्नु, मोटाइ पातलो, मोटाइ मोटाइ। खानुल्दा गोलाइ पातलो हुनु। गोलाइ पातलो हुनु। छल्तानादा काट्नु, के काट्नु हो नि छल्तान भनेको? छल फलामहरू जुन धातु जन्ने चिज हुन्छ नि त्यसलाई छल्तान भन्छ, बुझ्नुभयो? काठै काट्नलाई छल्तान भनेर सुन्नुभएको र? काठ काट्नलाई छल्तान सुन्नुभएको र? छाडुरा सुन्नुभएको छ।
छल्तान भनेको जस्तो तार काट्ने हुन्छ, फलाम काट्ने हुन्छ, रड काट्ने हुन्छ, हो तिनीहरूमा छल्तान प्रयोग गर्छ। बुझ्नुभयो? त्यो भनेपछि गोलाइ मोटो हुनु, गोलाइ भने बुझ्नुभयो भने यस्तो गोलोवालामा, गोलोवालामा मोटो हुनु भनेपछि यसको सही उत्तर के भयो त? 3 नम्बर भयो। थाहा हुनुपर्छ। अलिक पछाडि छ, बुकै हो। ल यो भन्नु अब बिस्तारमा, यो फाइनल इक्जाममा धेरैचोटि सोधेको याद गर्नु। कुन हो यो? माथि प्रश्न के भनेको छ भन्दाखेरि हो पिस्तान माल भनेको छ नि त। हो पिस्तान माल भनेपछि फोगन आधा भण्डारण गर्नु, भण्डारण गर्नुको मिनिङहरू के के भयो भन्नुहोस् त? हल्ली आधा रेखदेख गर्नु है, छजाङ आधा भण्डारण गर्नु, फाक आधा थाहा पाउनु र युजी आधा भनेको कायम राख्नु, कायम राख्नु, कायम राख्नु भनेपछि हल्ली आधा रेखदेख गर्नु, छजाङ आधा स्टोर गर्नु, भण्डारण गर्नु भने पनि हुन्छ, फाक आधा थाहा पाउनु, युजी आधा कायम राख्नु। सही उत्तर कुन भयो त? फोगन आधा स्टोर गर्नु है। सही उत्तर के भयो? यो 2 नम्बर भयो। अब यो मिलाउनु भयो, यो देखाउनुपर्छ। उम्सिक 11 है, ड्रामा हेर्ने के पप हेर्ने 23%, के कुताको अन्जनान भन्ग्याङ एकदम सफा हो, त्यसको लागि चाहिँ वातावरण चाहिँ राम्रो चाहिने 20%, फेल्यान थेजुङ केतुङ भनेको सुविधाजनक सवारी साधन चाहिने 46%, हानकुक सेङ्गारे छोन्चम भनेको छ कोरियाको जीवनयापनमा राम्रो कुरा। खासै कोरियनहरूले जस्तो कोरिया गइसकेपछि अथवा चाहिँ कोरियन मान्छेहरूले कोरियाको जीवनमा चाहिँ मन पराउने कुराहरूमा केलाई बढी प्राथमिकता राख्छन् भने अहिले जस्तो सवारी साधन एकदम सहज हुने चाहिँ 46% रहेछ, अनि एकदम सफा अनि सुरक्षित वातावरण चाहिने 20%, अनि कोरियाको ड्रामा के पप मन पराउने मान्छेहरू 23%, अनि कोरियाको खाना मन पराउने 11 रहेछन् है। यो एउटा सर्वेक्षण जनाएको। अब तपाईँहरूले पत्ता लगाउनुहुन्छ एकचोटि, कति पत्ता लगाउनुहुन्छ? 한국 음식을 선택한 사람이 가장 적습니다 भनेको छ। कोरियाको खाना चोइस गर्ने मानिसहरू सबभन्दा थोरै छन् भनेको छ। हो, सबभन्दा थोरै हो नि त, 11 मात्रै छ। 대중교통이 편리한다는 응답이 절반이 넘습니다 भनेको छ। 대중교통 चाहिँ सुविधाजनक दिने उत्तरहरू चाहिँ आधाभन्दा बढी छ। आधाभन्दा बढी हो र 46 मात्रै हो, मिलेन। आधाभन्दा बढी भनेको त 50भन्दा माथि हुनुपर्छ। याद गर्ने, तपाईँ 10 नम्बर क्वेसनमा यही सोध्ने हो नि त। 깨끗한 환경을 선택하는 사람이 두 번째로 많습니다 भनेको छ। सफा वातावरण चोइस गर्ने मानिसहरू दोस्रो धेरै अरे हो र? दोस्रो धेरै, तेस्रो धेरै हो। यो दोस्रो धेरै त यो हो। 한국 드라마와 케이팝이 좋아한다는 हो, 좋아하는 음식이 응답이 가장 많습니다 हो र? कोरियन ड्रामा मन पराउने सबभन्दा बढी हो र? होइन, दोस्रो धेरै हो। एक्का दाउ लागेको है, एक्का दाउ एक नम्बर भयो सही। ल पढ्नु अब। नानुन कोसुल खिर्नुन गसुल छुवान्दा, मलाई फुल हुर्क्याउने कुरा चाहिँ मनपर्छ। कुरेछ त्यसैले आच्छिमे इर्नामेन बिहान उठेमा 제일 먼저 सबभन्दा पहिला कोचे मुरुल छुम्निदा भनेको फुलमा पानी हाल्छु। कोची फिरुन गसुल फुल फुल्ने कुरा कोमेन भनेको छ हेरेमा देखेमा डटर तेमुनिम्दा ले गर्दा हो। केले गर्दा हो? मानी फिसुदागी भनेको धेरै उस्तै भएर, इरे उयमागी काम खतरा भएर, आज के हेजिगी भनेको छ ज्यादै सफा भएर, अनि माउमी फेनेजिगी भनेको छ एकदम मन चाहिँ एकदमै सहज हुने भएर। के कारणले गर्दा हो? हो मामी फेनेजिगी। यो गी चाहिँ यहाँ लगाएको गी तेमुनि हो, गी तेमुन हो, त्यो गी चाहिँ त्यहाँ लगेको छ कि मन एकदम आनन्द हुने भयो, मनलाई सहज हुने भएको कारणले गर्दा हो।
12। ल एकचोटि हेर्नु त। छाजे छाङ्गो भनेको छ, छाजे भने बुझ्नुहुन्छ? होइन, छाजे छाङ्गो भनेको गोदाम हो है। छाजे भनेको निर्माण सामग्रीको गोदाम भनेको। निर्माण सामग्रीको गोदाम थामदाङजा, थामजा भनेको जिम्मेवारी पाएको व्यक्ति, जिम्मेवारी पाएको व्यक्ति हो। फाक्कुन्दाको यो भनेको छ, परिवर्तन गर्ने भनेर भन्छ। माजायो हो नि, करेक्ट। नेइलभूत भोलिदेखि छाङ्गोरुल गोदामलाई डट डट थामदाङजा जिम्मेवारी पाएको व्यक्ति मादु सियो भने चाहिँ मधु हो। ठाकुल भनेको चाहिँ सफा गर्ने, खालिहाल रेखदेख गर्ने, व्यवस्थापन गर्ने, थपुल छोप्ने ढाक्ने र उम्किल भनेको सार्ने। को हजुर खाली हाल भयो, रेखदेख गर्ने, खाली हालबाट गराएको। 13 जानुहोस्। अब एखनुन एसी चाहिँ अन्जेभूत सायङ हाल सिसय कहिलेबाट प्रयोग गर्न सकिन्छ? एखन खातुन भनेको छ एसी जस्ता डटर सिसर हुन्, सिसर भनेको सुविधा है। सुविधा चाहिँ युवल मालबुथ भनेको 6 महिनाको अन्तिमबाट साइङ हाल सिसय प्रयोग गर्न सकिन्छ। र एसीले के काम गर्छ कोरियामा? एसीले त हामीले बुझ्दा तातो चिसो दुइटै दिन्छ भन्ने बुझिन्छ नि त। तर कोरियामा चाहिँ अन्दोल भन्नु पऱ्यो नि हामीले, अन्दोल अथवा चाहिँ बोइल भन्ने चाहिँ तिनीहरूबाट तातो प्रयोग गर्ने, एयरकनबाट चिसो भन्ने बुझ्नुपर्छ, बुझ्नुभयो? एसीबाट चिसो भनेर बुझ्ने हुन्छ। एसीले तातो हावा पनि त फाल्छ नि, नफाल्ने त होइन नि। भनेपछि एसी जस्ता चिजले हो 6 महिनाको अन्तिमबाट भनेपछि फेरि तपाईँहरू चाहिँ वैशाख जेठ असार साउन भदौ असोज, असोजबाट त जाडो हुन्छ भनेर नबुझिदिनु नि। फेरि यो कोरियन भाषा पढिरहेछौँ, जनवरीबाट सुरु गर्ने हो। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुन पछि के हुन्छ त? गर्मी हुन्छ। जुन पछि जुलाई आउँछ, मलाई पनि थाहा छ। ल भनेपछि अब यहाँ नानबाङ, सनफुङ्गी, नेङबाङ र छङ्गी छाङपाङ के होला? एसी जस्ता चिसो कोठा गराउने सुविधा 6 महिनाको अन्तिमबाट प्रयोग गर्न सकिन्छ भन्नु पऱ्यो है। नेङबाङ, नानबाङ र नेङबाङ भनेर पढियो नि त। यो छङ्गी छाङपान भनेर थाहा छ? Electric mat, electric mat, electric mat भन्छ। अलिक पातलो हुन्छ, डस्ना नै हामी बाक्लो भनेर बुझ्छौँ, त्यही हो, पातलो हुन्छ, तात्छ मस्त। अब यो हजुरको पालो भन्नुहोस्। चुसकुल माजा हो, चुसक माजा वेकिनुल उयान, चुसकमा चाहिँ मिल्ने विदेशीहरूलाई को विदेशीहरूको निम्ति यरगाजी हेङसारुल विभिन्न खाले उत्सव छुम्बी देशुन्दा तयारी गऱ्यौँ। हानकुके छन्तुङ नोरी भनेको परम्परागत खेल, खेल अनि हल्सीको खेल्न पनि सकिन्छ। मेङजल उम्सिकको चाडपर्वको खाना पनि डटर मान्द्र फोल्सुइसुन्दा बनाई हेर्न सकिन्छ। इमी भनेको पहिले, पहिले इल्ची भनेको अलि छिटो, अलि छिटो। अरू बेला 9 बजे आउनुहुन्थ्यो, भोलि अलिक चाँडो आउनु भनिन्छ नि त, 8, 8:30तिर आउनुहोस्, अलिक चाँडो। थाङ्गुम भर्खरै, चित्त प्रत्यक्ष आफै स्वयं। ल के हो त? हो चिच्चप हो है। 4 नम्बर भयो। अब मिलाउनु ल।
작업하다가 काम गर्दा गर्दै हो, डट डट बसु डटरलाई 막기 위해서 भने, 막다 भने थाहा छ? 막다 भनेको रोक्नु है। काम गर्दा गर्दै डट डट कुरालाई रोक्नको निम्ति 환기를 हावा ओहोरदोहर 자주 भनेको प्राय 해야 합니다 गर्नुपर्दछ, प्राय गर्नुपर्दछ। 철화상을 입는 भनेको छ। के हो यो 철화상 입는? त्यहाँ भनेको छ नि त। यो के होला त? अनि यो 유리가 파기는 सिसा गाडिने, गाडिने। 손가락이 잘리는 औँला काट्ने, औँला काट्ने। भनेपछि 철가상을 입는 भने बुझ्नु न? बुझ्नु भएन? 선생님 थाहा छ? आगोले पोल्ने हुन्छ। 입다 आयो नि त, 입다 भने पोल्ने भन्छ, पोल्ने हुन्छ। ज्वाला देखाउँछ अनि हातले यसरी पोलेर देखाउँछ, आगोले पोल्ने हुन्छ, आगोले पोल्ने। 입다 आयो नि त, 입다 भनेर लगाउनु पनि हुन्छ है। अनि अर्को चाहिँ पोल्नु भन्ने अर्थ पनि लाग्छ, आगोले पोल्ने। गाँसे 중독되다 भनेको चाहिँ के हो? ग्यासले लट्ठिने हो, लिक हुने होइन, ग्यासले लट्ठिने। ग्यासले लट्ठिने। 유리가 파기는 भनेको सिसा गाडिने। अनि 손가락이 잘리다 भनेको हातका औँला काटिने, हातका काटिने, आगोले पोल्ने भनेको है। कुन भयो त? हजुर, ग्यासले लट्ठिने। ल हेर्नु अब, 신입사원이 भनेको छ है, नयाँ कामदार 들어왔는데 भनेको छ है, प्रवेश गरेको छ। 일이 너무 भनेको काम ज्यादै 느려서 느리다बाट है, 느리다 भने बिस्तारै गर्नु, बिस्तारै गरेर 답답해요 भने उकुस मुकुस भएको छु अरे, 답답하다, उकुस मुकुस हुनु। उकुस मुकुस भएको छ। 많이 가르쳐 주세요, धेरै सिकाइदिनुहोस्। 아직 अझै 일을 잘 모르는 भनेको छ, काम राम्रो नजान्ने। डटर 있잖아요, डटर हो नि। 부하 직원 भनेको छ है, जुनियर कामदार। 상사 직원 सिनियर कामदार। 반장 समूह लिडर। 상사 सिनियर। के होला? हो, जुनियर कामदार। किन भन्दाखेरि अब उसले काम सिक्दैछ नि त, काम सिक्दैछ, भर्खर आएको नयाँ कामदार भनेको त हो 부하 직원। हेर्नु 17मा ठाकुन खोङ मोयाङ भने, मोयाङ भनेर थाहा छ? आकृति अथवा आकार, सानो बल आकारको नोरी खिगु भनेको छ है, खेल्ने खेल्ने कुरा। फाल्लो भनेको छ, खुट्टाले छामेन्स भनेको छ, थाहा छ? हिर्काउँदै फाल्लो छादा भन्छ कि, फाल्लो छादा भनेको खुट्टाले हिर्काउने भनेको, हिर्काउँदै नोल्लाबाट नोर्नु खेल्ने। 한국의 कोरियाको 전통 놀이 भने परम्परागत खेल हो। पोथोङ प्राय मेङ्जल इना चाडपर्व वा खेउरे खेउलमा शिशिरमा मानी हामीले धेरै खेलिन्छ। त्योमै आउन सक्छ है। यो मैले महत्त्वपूर्ण देखेको छु। तपाईँ मुवासे ध्यानमा यिनीहरू खेलहरू यिनीहरूबाटै राखिदिन्छ। पहिला पहिला पनि भाइ बहिनीहरूले यो आयो, यो पुरानो बुकमा थिएन है, तर इक्जाममा सोधेको थियो। तिनीहरूले यसलाई याद गर्नु होला, यसलाई हाइलाइट गर्नुहोस्। बुझ्नु त बुझिन्छ, त्यति अप्ठ्यारो त हुँदैन, तैपनि हेर्नुहोस्। अब सानो बल आकारको खेल्ने एउटा खेल ठिकु भन्ने चाहिँ उपकरण फाल्लो छामेन्स खुट्टाले हान्दै हिर्काउँदै नोनुन खेल्ने हान्कुके कोरियाको छन्थङ नोरी इम्निदा परम्परागत खेल हो। पोतोङ प्राय मेङ्जल इना चाडपर्व वा खेउरे खेउलमा मानी हान्ने धेरै खेलिन्छ। यहाँ पनि प्राय चुङ्गीहरू खेल्दाखेरि जाडोमा खेल्छन्, याद गर्नुभएको छ हो कि भन्नुहोस् त? हो नि। क्यारम बोर्ड खेल्ने पनि प्राय चाहिँ जाडोमै खेलिन्छ। प्राय धेरै गेमहरू प्राय जाडोमा खेलिन्छ कि नेपालमा पनि त्यस्तो हुन्छ, बुझ्नु होला। भनेपछि अब यहाँ हेर्नुहोस्, अब फेङ्गी छिकी भने के हो हजुर? के हो फेङ्गी छिकी भने? त्यो यस्तो गराएर कुर्र नचाउँछ नि, तल काँटी ठोकेर काठको बनाउँछ नि, बुरुङ भन्छ कि खास बुरुङ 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 तल काँटी हाल्छ अनि यस्तो डोरो लाएर अनि यस्तो नचाउनु यस्तै फालिन्छ नि बुरुङ। तपाईँहरूतिर हामी लोकल भाषा पनि फरक फरक होला, बुरुङ भने बुझिन्छ होला। खाङ्गाङ सुल्ले गोलबद्ध भएर नाच्ने, कहिले नाच्ने थाहा छ यो? होइन, छुसकमा छुसकमा छुसकमा, सल्लालमा होइन। जिन्नोरी पासा, ए पासा के छ खबर पासा, छेकी छाकी चुङ्गी, कुन भयो त सही उत्तर? चुङ्गी चाहिँ भयो नि त। भुरुङको नि मैले अर्कोमा राखिदिउँ ल। खाङ्गाङ सुलेको त बुझिहाल्नुहुन्छ, भुरुङको नि मैले अर्को फेरि औहीमा राखिदिन्छु, अनि ठ्याक्कै दिमागमा बस्छ कि झुक्क्याएर राखिदिन्छु, एकचोटि बिगार हुन्छ नि ठ्याक्कै याद हुन्छ। ल 18 जुङ्गा मठार है। ल जुङ्गा मठार पऱ्यो नि, अब जुङ्गा भएका कतिजना छन् जुङ्गा मठार नै। ल मुवासे त्यान भनेको छ, भामेरो यहाँ हो चेपुङ भनेको छ है, सामानलाई हान्दै गरिन्छ। र मोवा ओल्यानोको भनेको छ है, जम्मा गरी चढाएर छिके छा। वामुल भनेको नि सामानै हो कि, गर्नु सामान भनेको नि वामुल छा भन्छ नि त, सामान बोक्ने गाडी भनेर पढाइ होइन र। सामान हो, गर्नुको सामान, त्यो सामान्य सामानलाई मोया जम्मा गरी ओल्यानोको भनेको छ, चढाइराखी हो छिकेछा फोकु लिफ्ट भनेको छ, फोकलिफ्ट भनेको, फोकलिफ्ट भनेको फोकलिफ्ट, फोकलिफ्ट दोङ्रो इत्यादिद्वारा उम्किकी सुइतुरोक भनेको छ है, सार्न सहिलो होस् भनेर मान्दुन बनाएको फेङफङ हान भनेको छ, फेङफङ समतल समतल। अनि फाच्छिमदे भनेको छ है, झुन्ड्याउने हो, माल हान्ने झुन्ड्याउने प्रयोग गरिन्छ। के होला? किन भन्दा यो फलेतु भनेको यहाँ पनि छ, उयो हो कि त्यो प्यालेट हुन्छ, यस्तो हुन्छ, त्यो त छिकेछाको त्यो यो दुइटा चाहिँ फोकु छरम भन्छ नि त, त्यो काँटाहरू यस्तो छिराउने हो, त्यो माथि सामान हुन्छ, माथि सामान राखेर उचालेर अनि ल्याएर त्यो प्यालेटै राखिदिने हो, फेरि अनलोड गर्दा पनि त्यसरी नै ल्याउने हो, त्यसलाई फालेतु भन्छ। सोधौँ के के हो नि यो? भन्छौँ जे भने के रहेछ त? सामान प्याक गर्दा प्रयोग गर्ने है। अनि फालेतु भनेको प्यालेट भइहाल्यो। भाइस भने के हो नि? यसले चाहिँ के हुन्छ भन्दा कुनै पनि सामानहरू, काठ मात्रै होइन, जेलाई पनि हुन्छ, सामानहरू नचलोस् भनेर च्याप्ने हो यसले, च्यापेर अनि जस्तो पाइपै काट्न पऱ्यो भनेदेखि पनि यसले च्यापिदिन्छ, अनि यसरी काट्न मिल्यो, पाइप चल्दैन कि, त्यो हो भाइस भनेको है। अनि छमगाजे थप्ने पदार्थ, थप्ने पदार्थ कलरहरूमा थप्छ नि, थप्ने पदार्थ हो, थप्ने पदार्थ 첨가제। यसको सही उत्तर कुन भयो त? खालेत भयो, खालेत। 19मा जानुहोस्, मिलाउनु भयो? हेर्नु एकचोटि। नामादु फुस कुन डिपार्टमा काम गर्छ? सेङसानबुमा, प्रोडक्सन डिपार्टमा। उनेङ हानको उनेङ खेजा बनाउ यो भयो। सिकुप नियक भनेको छ, भुक्तानीको तरिकामा खिबनकुप यति, बेसिक स्यालेरी, हिविल खुल्लो सुदाङ बिदामा काम गरेको भत्ता, यागान खुल्लो सुदाङ राति काम गरेको, साङ्गेगुम बोनस पनि पाएछ केटोले, सिक्री भनेको खाना पैसा छैन माले। त्यसपछि सिकुप याक हाप्के भनेको छ, भुक्तानी गरेको टोटल रकम 26,06,600। अब यहाँ हेर्नु, अब खोङ्जे नियक भनेको कटौती, कटौती विवरणमा सोदोक्से नागरिक कर 21,000, सुमिनसे हो आयकर, सोदोक्से भनेको आयकर, सुमिनसे हो नागरिक कर यति, कुकमिन यनगुम भनेको छ नागरिक पेन्सन यति 92,000, खनगाङ फोम स्वास्थ्य बिमा बापत यो, कोयोङ फोम रोजगार बिमा बापत यो काटेको छ, खोङ्जे आपके भनेको छ जम्मा कटौती रकमको टोटल भनेको चाहिँ 2,07,910 यसरी दियो। अब यही हेरेर उता खोज्नु त, तर जहिले पनि मैले बारम्बार के भन्छु भन्दा हजुरहरूले यस्तो आयो भने, कोठे आयो भने सिधै यो अप्सनबाट गयो हुन्छ के, बुझ्नुभयो? सर हेर्ने यता कम्पेयर गर्ने, यो सबभन्दा राम्रो ट्रिक हो, मैले अस्ति पनि भनेको थिएँ नि त। हेर्नु त अब माधुसे फ्युजन खुल्लो ख्याक छ भनेको छ, मधुको लेबर कन्ट्र्याक्ट हो र यो? कहाँ लेबर कन्ट्र्याक्ट हुन्छ है, तलबको विवरण। माधुसे इबन दाल होलगुबुल यति भनेको छ, 2,07,910 भनेको छ, हो र? त्यो त कटौती रकम हो, 2,07,000 मात्रै पाउने भए कोरिया किन जानु पर्यो, यहीँ ठेलागाडा लिएर तरकारी बेची भइहाल्यो नि। माधु सिनुन कोयोङ फोमे खाइबाजी आना सुन्दा भनेको छ, मधुले रोजगार बिमा दर्ता गरेको छैन। हेर्नु त, रोजगार बिमा दर्ता गरेको छ, गरे होइन? गरेको छ, यहाँ पैसा तिरेको नि, पैसा तिरेको दर्ता गरेको है, बुझ्नु होला। माधु सिनुन फप्जङ खुल्लो सिगान वे इरुल हेसुन्दा भनेको छ, मधुले यो कानुनले तोकेको काम गर्ने समय बाहेक पनि काम गरेको छ, गरेको छ, गरे होइन? गरेको छ। किन गरेको छ भन्दा खास कानुनले तोकेको भनेको यति हो, यो मात्रै हो। तर युइल कुलो सुदाङ पाछ, यागान कुलो सुदाङ पाछ, साङ्गेकुम पाछ, साङ्गेकुम त नजोडौँ ल, यो दुईटा त काम गर्यो नि त, बिदामा पनि काम गरेको छ, रातिमा पनि काम गरेको छ, भनेपछि त कानुनले तोकेभन्दा बढी काम गरेको त हो नि, त्यही भएर हो। ल विस्तृत जाउँ अब। लामो ल हेर्नु, 외국인 상담 센터는 विदेशी परामर्श केन्द्र चाहिँ 한국 생활 कोरियाको जीवनयापन मित्र साबजाङ मुन्जे भनेको छ, कार्यस्थलको समस्या हो। अर्यौम भनेको गाह्रो, गाह्रो, ख्याक्नुन भनेको भोगेका, 외국인 근로자들을 विदेशी कामदारहरूको यो निम्ति 18개 भनेको 18वटा, 언어 भनेको भाषा, 18वटा भाषाद्वारा अनि 서비스를 제공하고 있습니다. सेवा दिइरहेको छ। 또한 फेरि 농촌 भनेको कृषि, कृषि, 지역 भनेको क्षेत्र र अनि 중소 도시 भनेको छ, मिडियम खाले कि मिडियम सानो तथा मझौला सहरमा अनि 일하는 काम गर्ने 근로자들도 कामदारहरूले पनि 쉽게 सजिलो गरी 이용할 수 있도록 भनेको छ, प्रयोग गर्न सकिने। 매일 오전 9시부터 प्रत्येक दिन बिहान 9 बजेदेखि 오후 दिउँसो 6시까지 6 बजीसम्म, 6 बजीसम्म 전화를 통한 भनेको छ, फोन मार्फत 상담 서비스 परामर्श पनि 제공하고 있습니다. उपलब्ध पाइरहेका छन्, उपलब्ध गरिरहेका छन्। सबैलाई पाए, कोरियामा छिर्ने यी लाइनबाट गएका हामी सबैले पाइयो है। ल हेर्नु, 외국인 상담 센터는 주말에도 서비스를 제공합니다. विदेशी कामदार सेन्टर चाहिँ सप्ताहन्तमा पनि सेवा दिन्छ भनेको छ, हो? उपलब्ध हो कि होइन? 매일 भनेपछि 주말 पनि त भयो नि, होइन त? 외국인 상담 센터는 직장 관련 상담만 가능합니다 भनेको छ। विदेशी परामर्श केन्द्रमा चाहिँ कार्यस्थलको सम्बन्धित परामर्श मात्र सम्भव छ, हो र? अरू पनि हुन्छ नि, भाषादेखि लिएर सबै कुरा।
외국인 상담센터는 중소 도시 근로자를 위한 기관입니다. विदेशी परामर्श केन्द्र भनेको मझौला सहरको कामदारहरूको निम्ति संस्था हो र होइन, कोरिया गएका जोसुकैलाई हो। तर मिडियम खाले जुन चाहिँ सहरहरू छन् ती सहरहरूमा पनि यो सुविधा लिन सकिन्छ। 외국인 상담센터는 한국어로만 서비스가 제공합니다. विदेशी परामर्श केन्द्र चाहिँ कुन भाषा मात्र सेवा उपलब्ध हुन्छ भनेको छ हो र? 18 भाषा, कोरियन भाषा सहित 18। यो पनि मैले सम्भावना देखाएको छु है, अलि तलमाथि गरिदिएला सम्भावित देखाएको छु, सम्भावित हुन्। लिसनिङ पनि यसो सुन्नु न, चाँडै भइन्छ।
짜다, 짜다.
भयो है, 2 नम्बर भयो।
쓰기, 쓰기.
सिगी भयो।
과일을 파는 가게입니다. 과일을 파는 가게입니다.
कुन भयो? यो हो नि त, ख्वाइल फाल्ने र खोया ख्वाइल चाहिँ फलफुल चाहिँ बेच्ने पसल हो।
담배를 피우고 있습니다. 담배를 피우고 있습니다.
दिइरहेछ त्यो सोल्टीले, राम्रै दिइरहेछ है। आँखा पुरा गरेर के हो फेरि टुप्पो हुने यस्तो दिइरहेछ त, केपी भएको यस्तो जस्तो छ त, औँला यस्तो दिइरहेछ त, हँ? मस्तै दिइरहेछ, दिनु त, तर बाल्नु रहेछ चुरोटको स्टाइल होला, कोरियन चुरोट। हजुर राम्रै छ। म यहाँ नाचिरहेको छु है, यता फेरि दिइरहेछ यस्तो। जुस हो कि रक्सी हो? यो रक्सी हो, किन भन्न यहाँ अलिअलि यहाँ अलिअलि उ गरेर आएको छ, रक्सी लाग्यो भनेर गर्न आएको, केटोले त दिइरहेछ यस्तो है त। हेरौँ अब।
손을 베었습니다. 손을 베었습니다.
सोनुल फेसुन्दा भनेको छ, कुन हो? फेसुन्दा भनेको छ हो। फेदा र फेदा भन्ने थाहा छ? फेदा भनेको पोल्नु होइन, फेदा भनेको काट्नु। 2 नम्बर भयो नि त, काटेको छ नि त।
외국에 돈을 보낼 수 있습니다. 외국에 돈을 보낼 수 있습니다.
विदेशमा पैसा पठाउन सकिन्छ। कुन भयो? कुनै भनेर ल्याएको छ नि। केटीले नि माफ मागेको देखाएको छ, यो संसारमै नहुने कुरा है। केटीले माफ माग्दैन नि, यो उल्टो भयो। यो संसारमा केटीले कहाँ माफ माग्छन्, केटाले माग्दैन। केटीले त पुरै हात हेरेर यो पैसावाला रहेछ क्या केटो, पैसावाला भयो, पैसावाला केटो भयो, मलाई माफ गरेर जे जे भए पनि तिम्रो करोड उडाएपछि अनि फेरि तिमीलाई छोडौँला भन्ने। हजुरहरूलाई भने होइन नि त, कोरिया केटीहरूलाई भने हो। हजुरहरूले एकदम ज्ञानी हुनुहुन्छ नि त, पैसा नभएको केटो भेटा नि मन मिल्ने भएपछि पछि लगाइहाल्नुहुन्छ।
때리고 있습니다.
बा भनेर यस्तो तेरिदा भने प्यामे तेरिदा हुन्छ, तेरिदा भनेको अन्त हुँदैन, गालामा चड्काउनले मात्रै हुन्छ।
때리고 있습니다.
4 नम्बर भयो। म यहाँ चड्काइछ नि मजासित हेर्नु त, म आज
손수레로 비료 포대를 나르고 있습니다. 손수레로 비료 포대를 나르고 있습니다.
Fast बोल्यो होइन केटो, अलिअलि ला रहेछ क्या हो। सोनसुलेबाट फिरियो फोदे भनेको छैन, रसायनिक मलको हो बोरा चाहिँ सारिरहेछ भनेको छ। यो 2 नम्बर भयो। सोनसुरेरो भनेको छ नि त, अरू मिल्ने छैन नि त। अब यो 29 देखि 33 सम्म है।
지퍼백이 얼마나 있어요? 지퍼백이 얼마나 있어요?
यो छिप्पबेगी भनेको चाहिँ च्यानवाला ब्याग हुन्छ नि, अलमाना यसरी कतिवटा जति छ भने, कति जति छ भनेको छ। छिप्प ब्याग कतिवटा जति छ भनेको छ, कतिवटा जति छ हो? किन छिप्प ब्याग भनेको छ, चेनवाला झोला चाहिँ ब्याग चाहिँ कतिवटा जति छ भन्दा यालचाङ जङ्दो इसय अथवा 10वटा जति छ।
어디에 표지판을 설치할까요? 어디에 표지판을 설치할까요?
अदिए भनेको कहाँ हो। अब फ्यौजीफान भनेको साङ्केतिक बोर्ड हो। सल्छी हल्कायो भनेको छ, अथवा त्यसलाई जडान गरौँ त, कहाँ जोडौँ त भनेर, 표지판 कहाँ जोडौँ त भनेर भन्यो। कहाँ जोडौँ? हो, 잘 보이는 곳에 설치하세요 अथवा राम्ररी देखिने ठाउँमा जोड्नुहोस्।
이 약은 언제 먹어야 돼요?
언제 भनेको छ है।
이 약은 언제 먹어야 돼요?
यो औषधि कहिले खानुपर्छ अरे भन्नुहोस् त। हो, 식사하신 후에 드세요 भनेको छ। खाना लिएपछि गिज्नुहोस्, खानुहोस्।
신청한 비자가 나왔어요? 신청한 비자가 나왔어요?
신청한 비자가 भनेको छ निवेदन दिएको भिसा आयो भनेको। निवेदन दिएको भिसा आयो हजुरलाई सोधेँ मैले, भन्नुहोस् त। हो, 네, 어제 비자를 받았어요 भनेको छ। अथवा हजुर आयो आयो, हिजो आयो, हिजो पाएँ।
지금은 통화하기가 어려우니까 이따가 다시 전화해 주세요. 지금은 통화하기가 어려우니까 이따가 다시 전화해 주세요.
अहिले फोनमा कुरा गर्ने गाह्रो हुन्छ, अलि पछि गर्नुहोस् भनेर भनेपछि तपाईँले के भन्नुहुन्छ त भने? हो, त्यसो भए 이따가 다시 할게요 भनेको अलि पछि गर्नेछु। घडी है, चिन्नु भयो नि त।
리한 씨는 몇 시에 회사에 와요?
출근 시간이 9시인데 보통 출근 시간 10분 전에 도착해요.
리한 씨는 몇 시에 회사에 와요?
출근 시간이 9시인데 보통 출근 시간 10분 전에 도착해요.
के बुझ्नुभयो? रिहान चाहिँ कति बजे काममा जानुहुन्छ भनेर सोध्यो, अनि प्राय 9 बजे हो है, तर 10 मिनट पहिले पुग्छु भनेर भन्यो होइन। अब भनेपछि कति बजे पुग्ने छ? 8:50मा भनेपछि यो भयो होइन त, 4 नम्बर भयो। 10 मिनट पहिले पुग्नुपर्छ नि त कोरियामा।
이 도로에서는 시속 110km를 넘으면 안 됩니다.
धेरै सुन्नु।
이 도로에서는 시속 110km를 넘으면 안 됩니다.
यो बाटोमा फेक्सिप भनेको चाहिँ सिसोक भनेको चाहिँ स्पिड के, गति, गति 110 भन्दा माथि लगेमा हुँदैन भनेपछि कुन भयो? 110 भन्दा माथि 2 नम्बर भयो है।
잘 먹겠습니다.
राम्ररी खानेछु।
천천히 많이 드세요.
बिस्तारै धेरै लिनुहोस्। कुन भयो? यही त होला नि, अरू त खाली भाँडा खाने। यो देखाएको छ, सुन्नु है त।
기계를 수리하고 있습니다. 기계를 수리하고 있습니다.
सिकिदियो होइन, मेसिन मर्मत गरिरहेको छ, यही भयो नि त। अरू सुन्नै पर्दैन, सही उत्तर भएपछि सही उत्तर। यो पहिला चाहिँ 25देखि 29सम्म सोध्थ्यो यो खाली क्वेसन। अहिले देखायो नि त, त्यसमा एउटा मात्रै क्वेसन राखेको छ। 여자는 휴가 때 무엇을 하려고 합니까? महिलाले हिउगाको बेलामा के गर्ने योजना छ भनेर छ है।
사장님, 다음 달에 휴가를 좀 쓰고 싶은데요.
अर्को महिनामा मैले हिउगा चाहिँ प्रयोग गर्न चाहन्छु।
그래요?
हो र?
무슨 일 있어요?
कुनै काम छ?
오빠 결혼식이 있어서 고향에 다녀오려고요.
दाइको विवाह छ अरे, विवाहसँग त्यही भएर गएर आउने विचार हो अरे।
아, 축하해요.
बधाई छ।
그럼 며칠 정도 휴가를 쓰려고요?
कति दिनसम्म हिउगा चाहिँ प्रयोग गर्ने विचार छ?
한 2주쯤 다녀오고 싶은데 가능할까요?
अब ल हान भनेको एक भने होइन, लगभग भनेको एक हप्ता जति चाहिँ लिन मन लाग्छ, खानु हल्कायो भने सम्भव छ भनेर सोधेँ। भनेपछि कुन भयो सही उत्तर? अब हिउगा चाहिँ 무엇을 하려고 합니다. महिलाले चाहिँ 휴가मा के गर्ने योजना छ, विचार छ भनेपछि 고향에 다녀옵니다 भनेको 고향मा गएर आउने, यही होइन र? दाइको बिहा रहेछ कि, त्यही भएर। हेर्नु है, 여자는 내일 무엇을 가지고 가겠습니까 भनेको छ है। महिलाले भोलि के लिएर जान्छ भनेर भनेको छ।
내일 등산 갈 때 점심은 어떻게 해요?
भोलि 등산 जाँदाखेरि लन्च चाहिँ कसो गर्ने भनेर भन्यो।
사 먹을까요?
사 먹을까요 भनेको किनेर खाउँ कि?
아니요. 제가 도시락을 싸가지고 갈게요.
मैले चाहिँ 도시락 भनेको लन्च बक्स किनेर जानेछु।
그럼 제가 과일하고 음료수를 준비할게요.
त्यसो भए मैले 과일 र 음료수 पेय पदार्थ, फलफुल र पेय पदार्थ तयार गर्नेछु।
그것도 제가 준비할게요.
त्यो पनि मैले गर्छु अरे। केटो त कडा रहेछ त, केटीले त केही नगराउने भयो।
지수 씨는 사진기만 준비해 오면 돼요.
तपाईँले क्यामेरा मात्र लिएर आयो हुन्छ अरे।
제 사진기가 고장이 났거든요.
मेरो चाहिँ क्यामेरा बिग्रिएछ अरे।
사진기만요? 알았어요. 그럼 그렇게 할게요.
त्यसै गर्ने छ अरे। 사진기만? उसले त केही ल्याउनै परेन। 도시락 पनि उतै अरे, 과일 पनि उतै, 음료수 पनि उतै। उसले त क्यामेरा लिएर आयो भयो केटीलाई त। केटो कति ज्ञानी रहेछ कि, केही बोकाएन। क्यामेरा मेरो बिग्रियो, क्यामेरा ल्याउनु रहेछ, धन्न क्यामेरा बिग्रिया रहेछ र केटीले क्यामेरा लिएर आयो भनेको छ। भनेपछि अब केटीले भोलि के लगाएर आउने भयो नि त भन्नु त? क्लिक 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 पार्ने। ल, यो मिल्ने कुरा है, यसमा चारवटै अप्सन पढ्नुपर्छ, बल्ल लिसनिङ बजाउने है, ट्रिक लगाउनु पऱ्यो नि। 공연을 20분 후에 시작합니다. प्रदर्शन, 공연 भनेको प्रदर्शन हो है। प्रदर्शन 20 मिनटपछि सुरु हुन्छ। 배우와 사진을 찍으려면 हो, अब त्यही कलाकारहरूसँग चाहिँ फोटो खिच्ने हो भने 1층에서 पहिलो तलामा 기다려야 합니다. पर्खनु पर्दछ। 쉬는 시간에 배우와 आराम गर्ने समयमा कलाकारसँग 이야기할 수 있습니다. कुराकानी गर्न सकिन्छ। 휴대전화를 가지고 가면 안 됩니다. मोबाइल लिएर गएमा हुँदैन। अब यसमा मिल्ने कुरा भनेको छ। हामीले 40मा यो अप्सनहरू पढ्ने, अप्सनहरू चारवटै पढ्ने, अनि क्वेसन पढ्ने, अनि बल्ल लिसनिङ बजाउने हो। सूचना गरे।
오늘도 저희 공연을 찾아주신 관객 여러분께 감사드립니다.
हाम्रो जुन 공연 छ, प्रदर्शन छ, त्यहाँ खोजेर आउनुभएकोमा यहाँहरूलाई आज पनि धन्यवाद छ।
이제 공연이 시작됩니다.
अब प्रदर्शन सुरु हुन्छ अरे।
지금부터 휴대전화는 모두 꺼주세요.
ल, अहिले सबले मोबाइल अफ गर्नुहोस् त।
공연 중에는 큰 소리로 이야기를 하거나 사진을 찍지 마십시오.
त्यो प्रदर्शन भइरहेको बेलामा ठुला स्वरले कुरा गर्न पनि पाइएन, फोटो खिच्न पनि पाइएन। फिल्म चलिरहेको बेलामा त पाइँदैन नि, त्यस्तै हो।
공연 시작 20분 후에는 들어오실 수 없으니
अब प्रदर्शन सुरु भएको 20 मिनटपछि हो, भित्र प्रवेश गर्न पाइँदैन अरे।
화장실은 쉬는 시간을 이용해 주세요.
त्यो 화장실 चाहिँ 쉬는 시간 भनेको आराम गर्ने समय भनेको त्यो ब्रेक, बिचमा ब्रेक टाइम हुन्छ नि, त्यही बेला प्रयोग गर्नुहोस्। 화장실 अरू बेला पाइएन।
공연이 끝나고 배우와 함께 사진을 찍고 싶은 분들은
अब यो 공연 सकिएपछि, प्रदर्शन सकिएपछि यदि कलाकारसँग फोटो खिच्न चाहनुहुन्छ भनेदेखि
1층에서 기다려주세요.
पहिलो तलामा पर्खनुहोस् भनेको छ, माथि रहेछ क्या।
감사합니다.
감사합니다. धन्यवाद। बुझ्नुभयो नि? भनेपछि कुन भयो सही त? 배우와 사진을 찍으려면 1층에서 기다려야 합니다. बुझ्नुभयो नि है? ल, हजुरहरू सबैलाई पनि 감사합니다. 박수।